अहिले हाम्रो बिचमा यतिखेर नेपाल कम्युनिस्ट पार्टी एमालेको सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 का उम्मेदवार नेता शेरबहादुर तामाङ हुनुहुन्छ। शेरबहादुर तामाङजी,
हजुर नमस्कार, शुभ बिहानी।
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु। त्यहाँको अवस्था के छ? सिन्धुपाल्चोकमा रोचक भिडन्त हुँदैछ तपाईँ र मोहन बस्नेतको बिचमा, होइन?
हजुर
के छ अवस्था भन्नुहोस्।
ठिक छ, अरू उम्मेदवारहरू पनि हुनुहुन्छ, उहाँहरू चाहिँ सही।
अरू पनि उम्मेदवार छन् तपाईँहरूको प्रतिस्पर्धी?
हजुर
कतिजना छन् उम्मेदवार?
होइन, सबैजना छौँ हामी, 10-11 जना उम्मेदवार छौँ।
10-11 जनाको बिचमा भिडन्त हुँदैछ त्यहाँ।
हजुर
कस्तो छ अवस्था?
अनि ठिक छ। अब चुनावको एउटा माहौल तात्दै गएको छ र चुनाव एउटा चाहिँ स्वच्छ, मर्यादित, धाँधली रहित, निष्पक्ष हुन सकोस् भन्ने कुरामा हाम्रो एकदमै बढी जोड छ। अब प्रक्रिया अगाडि बढ्दै जाँदा कस्तो हुन्छ हेर्दै जाउँ।
स्वतन्त्र निर्वाचन गराउने निर्वाचन आयोगको निर्णय छ, तपाईँलाई थाहा छ। निर्वाचन आयोगले बारम्बार भनेको छ आचार संहिता कार्यान्वयन गरेन, होइन, दलहरूले नेताहरूले भनेर पनि भनिरहेछ। के छ त्यहाँको अवस्था?
हामी जहाँसम्म नेकपा एमालेको तर्फबाट हामीले निर्वाचन आयोगको सबै कुराहरू फलोअप गरिरहेका छौँ। अब अन्य साथीहरूले अलिअलि अब आचार संहिता उल्लङ्घन वा त्यसको मर्यादालाई क्रस गर्ने कोसिस गरिरहेको जस्तो देखिन्छ। त्यस्तो नहोस् भन्ने कुरामा हामी सचेत छौँ र हाम्रो तर्फबाट निर्वाचन आयोगलाई फलो गर्छौँ, निर्वाचन आयोगले तोकिएका सबै मापदण्ड पुरा गर्छौँ।
अब निर्वाचन आयोगले तोकेको कुरा त तपाईँहरूले मान्नुहुन्न, त्यो त गफाडीको गफ मात्रै हो।
होइन, यो त खास गरी निर्वाचनलाई मर्यादित बनाउने, निर्वाचनलाई स्वच्छ बनाउने, धाँधली रहित बनाउने यो उपाय त निर्वाचन आयोगले अहिले पछिल्लो कालमा जुन खालको एउटा स्टेपहरू चालेको छ, यो प्रति हाम्रो समर्थन छ।
तपाईँहरूको समर्थन छ निर्वाचन आयोगको कदमप्रति।
हजुर,
अब सिन्धुपाल्चोकको क्षेत्र नम्बर 2 को कुरा गर्दाखेरि त्यहाँको अवस्था के छ त? त्यहाँ चुनावी माहौल कस्तो छ? नेताहरू होइन, तपाईँहरू यतिखेर मैदानमा हुनुहुन्छ र जनताहरूले के भन्छन्?
सबै प्रतिस्पर्धी उम्मेदवार साथीहरू आफ्नो फिल्डमा, मैदानमा, जनताको बिचमा घर दैलोमा गइरहनै भएको छ। अब अहिले कुनै ओपन खालको कुनै कार्यक्रम गर्न मिल्दैन। यद्यपि अब कार्यकर्ता भेला र जनताको घर दैलोमा जाने काम त चलिरहेकै छ र सबै उम्मेदवारहरू फिल्डमै देखिन्छौँ हामी, प्रायः जसो भेटघाट पनि भइरहेको छ, फिल्डमै देख्छौँ हामी।
तपाईँहरू फिल्डमा हुनुहुन्छ, तर तपाईँले सिन्धुपाल्चोक 2 को जनताको समस्या समाधान गर्नुभयो पहिला चुनाव जितेर गइसकेपछि आइसकेपछि?
समस्या अब थपि नै रहन्छ, समस्या आइरहन्छ। अब पुरानो समस्याहरू खास गरी अब हाम्रो भौतिक पूर्वाधारसँग जोडिएका समस्याहरू हुन्, ती सबै कुराहरू क्रमैसँग पुरा त हुँदैछ। हाम्रो देशको अर्थतन्त्रको कारणले गर्दा एकैचोटि राष्ट्र नत्रभन्दा देश नेपाल धेरै झिलिमिली भइसक्थ्यो होला र हामीले चाहिँ मुलुकको अर्थतन्त्रको कारणले अब एकदम 2-4 करोड बजेट यताको उता, उताको यता यति गर्ने कोसिस गर्ने हो र तर जहाँसम्म हामीले भौतिक पूर्वाधारको हिसाबले सिन्धुपाल्चोक जिल्लालाई पहिलाभन्दा धेरै बेटर बनाएका छौँ। 100% बनायौँ हामी दाबी गर्दैनौँ र जति गरिरहेका छौँ त्यो चाहिँ बेटर गरिरहेका छौँ।
होइन, तपाईँहरूले कसरी बेटर गर्नुभयो? त्यहाँ पूर्वाधारको समस्या म देख्छु, मैले पनि त्यहाँ स्पटमै गएर रिपोर्टिङ गरेको छु कि अन the स्पटमै गएर त्यहाँको स्थिति मैले हेरेको छु।
होइन, पूर्वाधार त हामीले यही त होला। तपाईँको चाहिँ अब भूकम्प पछिको पुनर्निर्माण हामीले लगभग सम्पन्न गरेका छौँ। सरकारी भवनहरू लगभग सबै, अब कुनै सरकारी भवनहरू बाँकी छैनन्। स्वास्थ्य चौकी, हस्पिटलहरूदेखि लिएर एक घर के अरे एक पालिका एक हस्पिटल भन्ने चाहिँ हामीले चाहिँ जुन एउटा अवधारणा बनायौँ एमालेकै सरकार हुँदा, अहिले सबै पालिकाहरूमा हस्पिटल कतिपयमा बन्दैछ, कतिपयमा बनिसकेर उद्घाटन भइसकेको अवस्था छ। पालिका स्तरको अस्पतालहरू, स्वास्थ्य चौकीहरू वडा वाइज रूपमै सबै जसो निर्माण सम्पन्न भइसकेको अवस्था छ। पालिका कार्यालयहरू सम्पन्न भइरहेका छन्, त्यसै गरी वडा कार्यालयहरू सम्पन्न भएका छन्। सडक यातायातहरू धमाधम पिच हुँदैछ, खानेपानीको समस्या बिस्तारै समाधान हुँदैछन्, सिँचाइको समस्याहरू क्रमैसँग अब पुरा हुँदै गइरहेको छ। विद्युतीकरण लगभग 100% सम्पन्न भइसकेको छ। अब स्कुल भवनहरू हेर्नुहुन्छ भने अब हामीले धेरै राम्रो स्कुल भवनहरू निर्माण गरेका छौँ। अब भौतिक पूर्वाधारको कुनै स्कुलमा अब नयाँ भवन थप्नुपर्ने भन्ने जस्तो लाग्दैन। यद्यपि केही दुई चारवटा स्कुलहरूमा कक्षा कोठाहरू नपुगेको कारणले भवन थप्नुपर्छ भन्ने जनताको माग छ। त्यसैले अब हो सबै घर घरमा जोड्ने सडकलाई सकिन्छ
होइन, घर घरमा सडक जोड्नुपर्छ, घर घरमा सडक पुग्नुपर्छ, घर घरमा सडक पुग्दाखेरि पिच पनि हुनुपर्छ।
हो,
मेरो माग हो, मेरो भनाइ हो कि सडक बनाउँदाखेरि तपाईँले ध्यान दिनुपर्छ।
त्यही त हो। तर हो। त्यसैले मैले फेरि पनि नेपालको अहिलेको अर्थतन्त्र, अहिलेको चाहिँ हाम्रो चाहिँ भौतिक त्यो चाहिँ मुलुकको आन्तरिक राष्ट्र उत्पादनले मैले फेरि त्यो चाहिँ जोड दिन चाहन्छु, घर घरमा सडक पिच गरेर पुर्याउन सकिएको छैन, सक्दैन, अहिले तत्काल सक्दैन, यो बढी कुरा बोल्नु।
जनताले छ नि सेवा सुविधा लिन सक्नुपर्छ क्या सडकबाट लाभ। अहिले तत्काल सक्नुहुन्न तपाईँहरू सडक पिच गरेर घर घरमा?
तर मूल सडकहरू चाहिँ पिच हुँदैछ र मूल सडकहरू चाहिँ हामी पिच गर्छौँ, हाम्रो कमिटमेन्ट हो। धेरै सडकहरू चाहिँ अहिले कमसेकम निर्माणाधीन अवस्थामै पिचको चाहिँ काम भइरहेको छ, 5-6 वटा सडकहरू त निर्माणाधीन काम भइरहेको छ, टेन्डर लागेर चाहिँ पिचको काम धमाधम चलिरहेको छ।
अनि स्वास्थ्य र शिक्षाको अवस्था के छ, सिँचाइको अवस्था के छ, खानेपानीको अवस्था के छ त्यहाँको?
स्वास्थ्य के अरे उसमा तपाईँको चाहिँ खास गरी शिक्षामा भौतिक पूर्वाधारको हिसाबले स्कुल भवनहरू कम्प्लिट छन्, कुनै नयाँ स्कुल भवन बनाउनु पर्दैन, तर 4-5 वटा स्कुलहरूमा कक्षा कोठाको अभावको कारणले केही भवनहरू थप गर्नुपर्ने आवश्यकता छ। स्वास्थ्यको हिसाबले हामीले जिल्ला अस्पतालको नयाँ भवन, एकदमै ठुलो नयाँ भवन बन्दैछ, अक्सिजन प्लान्टहरू निर्माण गरिसकेका छौँ। पालिका स्तरका अस्पताल भवनहरू कतिपय अब सम्पन्न भएर उद्घाटन भइसकेको छ, कतिपय निर्माणाधीन अवस्थामा छन्। अब रोजगारीको समस्या जहाँसम्म छ, मैले राष्ट्रिय रूपमा पनि धेरै कुराहरू बोलेको छु कि खाडीमा गएर काम गर्नेहरूलाई नेपालभित्रै रोजगारी दिन सकिन्छ, त्यस कारणले केही सुधारहरू गरौँ भनेर मैले राष्ट्रिय रूपमै बोलेको छु। ती कुराहरू लागू गर्ने कुरामा मेरो प्रतिबद्धता छ।
अनि किसानहरूले मल पाउँछन्? सिन्धुपाल्चोकमा कुनै समस्या छ कि छैन मलको?
राष्ट्रिय रूपमै समस्या भयो। अहिलेको वर्तमान सरकार आइसकेपछि मलमा अत्यन्त ठुलो अव्यवस्था भएको छ कि किसानले चाहिँ अब 1000-1200 तिर्नुपर्ने मल चाहिँ 4045सम्म तिरेको भन्ने सम्मको समाचारहरू सुनिरहेको छु। अत्यन्त दुःख लाग्दो छ र मलको समस्या, दीर्घकालीन समस्या समाधान गर्न वास्तवमा राष्ट्रिय रूपमै अब धेरै कुराहरू गर्नुपर्ने होला। अब भन्छौँ हामी देशमै एकदम मल कारखाना बनाउँछौँ भन्ने आवाज पनि सुनिन्छ, तर त्यसको धेरै जटिलताहरू पनि छन्। यद्यपि मल किसानलाई टाइमली मल दिनुपर्ने कुरामा सचेत हुनुपर्छ र टाइमली मल दिन सकेनौँ भने उत्पादन घट्छ। उत्पादन घट्नु भनेको विदेशबाट चाहिँ आयात गरेर खानुपर्ने अवस्था सिर्जना भयो। झन्डै 4 खरबको हामी आयात गरेर खाइरहेका छौँ। त्यसैले यसलाई घटाउनको लागि नेकपा एमाले दीर्घकालीन रूपमा आफ्नो तयारी गर्छ र किसानलाई मल दिने कुरामा नेकपा एमालेको प्रतिबद्धता रहन्छ।
त्यसो भए सिन्धुपाल्चोकमा मोहन बस्नेत तपाईँको बिचमा प्रतिस्पर्धा हुँदैछ भनेर मान्छेहरूले भन्छन्।
मैले भने प्रतिस्पर्धा अरू साथीहरू पनि फिल्डमा हुनुहुन्छ, त्यस भएले हामी दुईजना मात्र,
होइन, जित्नेको मोहन बस्नेत के शेरबहादुर तामाङ?
त्यहाँ थुप्रै अरू साथीहरू पनि प्रतिस्पर्धी छन्।
होइन, तपाईँहरूको बिचको रोचक भिडन्तको बारेमा बताउनुहोस् न, त्यहाँको अवस्थाको बारेमा। तपाईँहरू दुवैजना छ नि एक आपसमा छ नि मित्रवत सम्बन्ध भएको नेता हो।
पार्टीगत रूपमा एउटा तहमा उहाँ पनि एउटा चाहिँ पार्टीको एउटा माथिल्लो तहमा पुग्न चाहने एउटा चाहिँ सम्भावना भएको व्यक्तित्व हो। त्यसो भएको हुनाले अब उहाँलाई अहिले उहाँको क्षेत्र नम्बर 1 मा उहाँको जन्म हो। यद्यपि पार्टीको आन्तरिक के समस्या पर्यो, गठबन्धनभित्र समस्या पर्यो, उहाँ चाहिँ मसँग चाहिँ प्रतिस्पर्धा गर्न आइपुग्नु भएको छ। अब हेरौँ, किनभने हामी चाहिँ निर्वाचनलाई हाम्रो एउटा कमिटमेन्ट छ, हामी मर्यादित ढङ्गले निर्वाचन सम्पन्न गर्छौँ।
होइन, मोहन बस्नेत र शेरबहादुर तामाङको बिचमा प्रतिस्पर्धा हुन्छ भनेर कसैले पनि सोचेका थिएनन्, किन भयो, कसरी भयो?
हो, यो चाहिँ अब पार्टी यो यसपटकको गठबन्धनको कारणले हो। उहाँ चाहिँ आफ्नो निर्वाचन क्षेत्र र एउटा बढ्दै गरेको कुनै नेताले तपाईँको चाहिँ आफ्नो जुन धरातल हो त्यो धरातललाई छोड्न खास चाहँदैनन्, तर अहिलेको गठबन्धनको अब आन्तरिक समस्याको कारणले होला उहाँ चाहिँ यता आइपुग्नु भएको छ कि सिन्धुपाल्चोकमा आवश्यकता होला उहाँको पनि होइन। त्यसो भएको हुनाले उहाँ चाहिँ अब त्यसो भएर बाध्यता भएर यतापट्टि चुनाव लड्न आइपुग्नु भएको छ। ठिक छ, राजनीतिक रूपमा हामी प्रतिस्पर्धा गर्छौँ, अगाडि बढ्छौँ, केही फरक पर्दैन,
प्रतिस्पर्धा गर्न तपाईँहरू तयार हुनुहुन्छ।
हामी तयारै छौँ।
अब त्यहाँको समग्र विकासमा ध्यान दिनु शेरबहादुर तामाङजी, मेरो आग्रह छ। सिन्धुपाल्चोकवासीहरूको सपना पुरा होस्। मेलम्चीको खानेपानी अब काठमाडौँवासीले खान नपाउने भए, पिउन नपाउने भए।
अहिले पछिल्लो होइन, हामी यस्तो हो, त्यहाँ माथि जुन ढङ्गले चाहिँ तपाईँ यो ग्लोबल वार्मिङको कुरा हो, क्लाइमेट चेन्जको समस्याको कारणले त्यो बाढी गएको छ, पहिरो गएको छ, जसको कारणले गर्दा धेरै ठुलो धनजनको क्षति भएको छ, अब अरबौँको क्षति भएको छ मेलम्ची। त्यसलाई अब हामीले एकदम रातारात अब 2-4 करोड बजेट लाएर यसो एउटा दुईवटा ढुङ्गा पल्टाएर अथवा केही गरेर डोजर खोलामा हालेर मात्रै समाधान हुँदैन। त्यो सिँगै मेलम्ची खोलालाई तपाईँको चाहिँ यसरी बाँध्नुपर्ने छ कि कुनै बस्तीमा प्रभाव नपर्ने गरी त्यो खोलालाई चाहिँ सिधा चाहिँ खोलाकै उसमा रुटमा चाहिँ हिँडाउन सक्ने गरी गर्नको लागि हामी सरकारमै हुँदा विश्व ब्याङ्कबाट 6.5 अरबभन्दा बढी पैसा लिइराखेका छौँ। त्यो पैसा कार्यान्वयन गर्छौँ हामी। अब जो आए पनि हामी त्यो पैसाको कार्यान्वयन मुख्य कुरा हो र त्यो कार्यान्वयन गरेर अगाडि बढ्छौँ। त्यस पछाडि माथि पहिरोको जोखिम अहिले पनि इसिमोड लगायतका एडिबी सबैले अध्ययन गरेको छ। त्यो माथिको पहिरोको जोखिम अझै बाँकी रहन्छ केही समय।
त्यसो भएको हुनाले त्यसलाई मेलम्चीको पानी चाहिँ सुरुङमा मुखमा सफा गर्दै हिउँदमा पानी हाल्ने, बर्खामा थुन्ने नै हामी 3-4 वर्ष त्यो खालकै प्रक्रिया चल्छ होला। माथिको चाहिँ पहिरोको चाहिँ त्यो जहाँबाट हिमालबाटै पहिरो गएको छ त्यो ठाउँको चाहिँ भेमाथाङ भन्ने ठाउँ छ, त्यो ठाउँको बारेको राम्रोसँग त्यो स्थिरता नभइकन हामीले त्यसलाई थायी रूपमा अब ड्याम बाँधेर पानी ल्याउने कुरा त अब केही वर्ष हामीलाई समस्या नै छ। तर यद्यपि हामी हिउँदमा मेलम्चीको पानी काठमाडौँको जनताले खान पाउँछन्। बर्खा बर्खामा अब केही समय हामी लोकल मूलहरूबाट सुन्दरी जलबाट पूर्ति गर्छौँ। त्यसैले अब त्यो लगायत अब त्यो बाढी, सम्भावित बाढी र त्यस बाढीको क्षतिलाई न्यूनीकरण गर्न अहिले अब पुलहरूको डिजाइन पनि अहिले मेलम्चीको बाढी गइसकेपछि सम्भवतः अब सडक विभागले, पुल विभागले पनि, अब महाशाखाले पनि पुलको डिजाइनमा अब खोलामा हाल्ने पुलहरू, ठाडो खोला खास गरी पहाडी भेगमा हाल्ने खोलाहरू तेर्सो होइन, त्यसलाई कर्भ स्टाइलले अलिकति ठुलो अग्लो हाल्नुपर्ने स्थिति चाहिँ अब बनेको छ। त्यो खालको डिजाइनमा अब सरकार गइसकेको छ। त्यसैले अब त्यहाँका चाहिँ लगभग 6वटा जति चाहिँ पुलहरू र 12वटा झोलुङ्गे पुलहरू अब बनाउनुको लागि अब योजनामा लिस्टमै परिसकेको अवस्था छ र अरू चाहिँ पुलहरूको डिजाइन गरिरहेको अवस्था छ। अब छिट्टै पुलहरू निर्माण होलान्, तर तपाईँको चाहिँ अब सडक यातायात बनाउनुको लागि पनि सडकको पनि धेरै ठुलो अब तपाईँको क्षति भएको हुनाले डिपिआर सम्पन्न भएर इआइए समेत गरिसकेको सडक पनि हामीले टेन्डर निकाल्न सकेनौँ, किनभने त्यो बाढीको कारणले धेरै ठुलो क्षति भएको छ र अन्य हिसाबले वैकल्पिक सडकहरू बनाएर ती ठाउँहरूमा जाने खालका कुराहरू चाहिँ चलिरहेकै छ।
Thank you so much Sherbahadur Tamangji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर धन्यवाद। हजुर धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली